ल हेर्नुहोस्, साउदी अरबको यो हाइल भन्ने ठाउँ हो। हाइल अलिक यस्तो विकसित भएको छ, यस्तो दामी भएको छ नि, जताततै होइन पार्क, मान्छेहरू आएर बस्ने, खाने, रमाउने। हेर्नुहोस् न चारैतिर यस्तो दामी ठाउँ बनाइदिएको छ। देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँ पनि कस्तो राम्रो ठाउँ बनाइदिएको छ है। हेर्नुहोस् यस्तो ठाउँ छ दामी। हाम्रो नेपालको नेता चोरहरूले गर्दाखेरि अहिले बिजुलीको कुरामा, लोड सेडिङको कुरामा कुलमान घिसिङलाई हटाएदेखि त्यहाँदेखि सुरु भएको लोड सेडिङ, घरि आउने घरि जाने, घरि आउने घरि जाने गर्दाखेरि साह्रो रिस उठिरहेछ कि यो दीपक खड्का भन्ने मान्छेलाई चाहिँ ठोक्नुपर्ने हो। कुलमान घिसिङलाई जसरी पनि निकालेर छाड्यो, अहिले बहाना गरेर इन्डियाले दिएको त्यसमा पनि कटौती गरेर केही गरेर अब यो अपराधी चोरहरू छ नि, भ्रष्टाचारीहरूलाई दिएर अनि कमिसन खाएर अहिले जनतालाई चाहिँ अन्धकारमा राख्नु खोजिरहेछ। त्यही भएर यो नेपालको चोर नेताहरूलाई चाहिँ जसरी नै यो चौरासीमा चाहिँ हटाउनुपर्छ। अनि फेरि पनि कुलमान घिसिङलाई ल्याएर फेरि नेपालको लोड सेडिङ हटाउनुपर्छ भन्ने मन लागिरहेछ। ल हेर्नुहोस् है।
गार्डन मलको यो टपमा चाहिँ
दामी ठाउँ छ। ल हेर्नुहोस्।
4 महिना।